नमस्ते सम्पूर्ण मित्रहरूमा विकास ब्लगको अर्को भिडियोमा तपाईँलाई स्वागत छ। र आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसली नायब सुब्बा र खरिदारमा काम लाग्ने एउटा भिडियो लिएर आएका छौँ। र यो भिडियो किन महत्त्वपूर्ण छ भनेपछि जुन टपिक रहेको छ जैविक विविधता, बायोडाइभर्सिटी, निकै नै तपाईँको चाहिँ रिपिटेडली आउने प्रश्नमा पर्दछ। र सो हामीले यसकै पेरिफेरीमा चर्चा गर्नेछौँ। बायोडाइभर्सिटीलाई टच गरेर चाहिँ कुन कुन प्रश्नहरू कस्तो किसिमको आउने भनौँ न सम्भावना रहन्छ त्यसमा हामी चर्चा गर्नेछौँ। र यो छोटो भिडियोमा तपाईँलाई स्वागत छ। यस्तै लोकसेवा रिलेटेड भिडियोको लागि चाहिँ तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। विकास ब्लग तल सब्सक्राइब बटन छ ताकि नियमित रूपमा चाहिँ तपाईँले सामग्री प्राप्त गर्न सक्नुहुनेछ। सो स्टार्ट गरौँ आजको भिडियो। आज हामीले जैविक विविधता मैले भनिसकेँ, पूर्व उद्घोष गरिसकेँ। मैले चाहिँ Q&A हिसाबले चाहिँ गरिरहेको छु, क्वेसन एन्ड आन्सर फर्मेटमा। सो पहिलो प्रश्नको रूपमा मैले राखेको छु जैविक विविधताको परिचय दिँदै यसका प्रकारहरू उल्लेख गर्नुहोस्। फर्स्ट तपाईँको भनौँ न चाहिँ जो प्रश्नको रूपमा राखेको छु, हामीले चाहिँ अब यसको उत्तरतर्फ लाग्नेछौँ। अब जस्तो जैविक विविधताको परिचय दिनुहोस् र यसको प्रकारहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। भनेपछि सुरुमा चाहिँ यसको इन्ट्रोडक्सन दिने, ब्याकग्राउन्ड दिने र यसको टाइप्सहरू भनेपछि चाहिँ यसको चाहिँ वर्गीकरण कस्तो किसिमको चाहिँ रहेको छ त गर्न सकिन्छ भन्ने किसिम। अब यसको परिचय भन्ने जो पार्टमा छ, अब यो प्रश्न 5 मार्क्समा आउँछ भनेपछि 2+3 को हिसाबले आउने सम्भावना बढिरहन्छ, किनकि परिचय भन्दा पछाडिको प्रकारको वेटेज अथवा चाहिँ भनौँ न कन्टेन्ट बढी हुन्छ। सो त्यहाँ ख्याल गर्नु पर्यो तपाईँले। सो अब यसमा चाहिँ परिचय भने एकदमै सर्ट दिँदा हुन्छ, मैले यसमा सर्ट गरेको छु। पृथ्वीमा पाइने वनस्पति तथा जीवहरू बिचमा पाइने भिन्नता अथवा विविधता भनेको जैविक विविधता हो। इन सर्ट, जो पृथ्वीमा वनस्पतिहरू पाइन्छ, प्लान्ट्सहरू पाउँछ र जीवहरू पाउँछ होइन, एनिमल्सहरू, त्यो बिचमा पाउने जो तपाईँको चाहिँ डाइभर्सिटी छ अथवा भेरिएसन छ। किन वनस्पतिहरू जीवहरू त अनेकौँ किसिमका हुन्छन्, एउटै किसिमको वनस्पति हुँदैन, एउटै किसिमको जीव हुँदैन होइन। सो त्यो भेरिएसन अथवा त्यो डाइभर्सिटी, त्यो भिन्नता भनेको के हो? जैविक विविधता हो। केमा छ त? जैविक तपाईँको चाहिँ के छ त? कन्टेन्टहरूमा छ। जैविक भनेको चाहिँ के त? जीव। जीव भनेको जसमा चाहिँ के छ? लाइफ छ, सजीव भनौँ न। सो त्यो डाइभर्सिटी भनेको के हो त? जैविक विविधता। अब चाहिँ तपाईँको रक्सहरू छ, चट्टान छ, धेरै नै भन्दा बढी मिनरल छ, त्यो जैविक विविधताभित्र परेन। यसमा के पर्छ त? प्लान्ट्सहरू पर्छ, एनिमल्स पर्छ। भनेपछि फ्लोरा एन्ड फाउना। फ्लोरा भनेको वनस्पति, फाउना भनेको एनिमलहरू अर्को ल्याङ्ग्वेजमा। सो पृथ्वीमा पाइने वनस्पति तथा जीवहरू बिचको आपसी के त? भिन्नता भनेको के हो त? जैविक विविधता हो। अब हल्का ब्याकग्राउन्डमा थप्ने, नेपाल जैविक विविधताको दृष्टिकोणले विश्वको चाहिँ 25औं र एसियाको चाहिँ के छ त? 11औं स्थानमा छ, 11औं स्थानमा पर्दछ। सो जैविक विविधताका प्रकारहरू दिए बमोजिम रहेका छन्। अब हामीले चाहिँ सिधै के गर्छौँ त? प्रकारमा जान्छौँ, टाइम वेस्ट नगरेर। पहिलो रहेको छ पारिस्थितिक विविधता, इकोलोजिकल डाइभर्सिटी अथवा बायोडाइभर्सिटी। अब जल, स्थल, हिमाल, पहाड, तराई आदि गरी विविध ठाउँमा चाहिँ के छ? पारिस्थितिक विविधता रहेको छ। जल तपाईँको इकोसिस्टम एउटा होला भनौँ न, तपाईँको चाहिँ पोन्ड इकोसिस्टम। स्थल भनेको चाहिँ के त? टेरेस्ट्रियल इकोसिस्टम एउटा होला जमिनको अथवा चौरको। त्यस्तै हिमाल, पहाड, तराईमा पनि डिफ्रेन्ट किसिमको चाहिँ के रहन्छ? इकोसिस्टम रहन्छ। सो त्यो विविधता भनेको चाहिँ के हो त? पारिस्थितिक विविधता हो। विविध प्रकारको पारिस्थितिक प्रणाली भएको भूबनोट एवं हावापानीमा अथवा त्यसमा भएको भिन्नताले गर्दाखेरि हुन्छ जीव जन्तु तथा वनस्पतिमा पनि के रहन्छ त? विविधता रहन्छ। सो त्यो किसिमको चाहिँ डाइभर्सिटी भनेको के हो त? पारिस्थितिक विविधता। अब भिन्न पारिस्थितिक पद्धतिले गर्दा चाहिँ वनस्पति र जन्तुहरूमा के हुन्छ? विविधता हुन्छ। त्यो भनेको पारिस्थितिक विविधता, सिम्पल। अब वंशाणुगत विविधता, जेनेटिकल अथवा जेनेटिक बायोडाइभर्सिटी। अब एकै प्रजातिमा पनि के हुन्छ? एक जीव अर्को जीव भन्दा चाहिँ के हुन्छ? भिन्न हुन्छ। सो यो के हुन्छ? वंशाणु गर्दा हो, जिनले गर्दा हो। जस्तो मान्छेमा पनि एउटा मान्छे अर्को भन्दा फरक हुन्छ, किन? जेनेटिक फरक हुन्छ, उसको चाहिँ जिन फरक हुन्छ। सो यो डाइभर्सिटी भनेको के हो त? वंशाणुगत विविधता हो। वंशाणुगत भिन्नताले पनि जैविक विविधता ल्याउने गर्दछ। फरक फरक हुन्छ। हेर्नुहोस्, हरेक चरा चाहिँ अब हरेक एउटा भङ्गिरा पनि अर्कोभन्दा फरक हुन्छ नि। So genetic biodiversity. अगाडि जाउँ, प्रजाति विविधता, स्पेसिस बायोडाइभर्सिटी। वनस्पति तथा प्राणीहरूमा अनेकौँ प्रजाति हुने गर्छन्। प्राणी तथा वनस्पतिको प्रजातिको विविधताले पारिस्थितिक प्रणालीमा समेत विविधता ल्याउँछ। जस्तो के हुन्छ, कुनै तपाईँको चाहिँ सर्टेन के छ एनिमल छ, त्यसको नि डिफ्रेन्ट स्पेसिसहरू हुन्छ, डिफ्रेन्ट किसिमको चाहिँ प्रजातिहरू हुन्छ। सो त्यो तपाईँको चाहिँ स्पेसिस डाइभर्सिटीले गर्दाखेरि चाहिँ आउने जो चेन्जेस हुन्छ अथवा चाहिँ हामी भेरिएसन पाउँछौँ हाम्रो चाहिँ तपाईँको चाहिँ केमा त तपाईँको चाहिँ के भनौँ हाम्रो सराउन्डिङमा अथवा चाहिँ हाम्रो चाहिँ पारिस्थितिक प्रणालीमा, त्यो भनेको के हो त तपाईँको स्पेसिस बायोडाइभर्सिटी हो। सो अन्त्यमा यसको चाहिँ कन्क्लुजन दिनु पर्दाखेरि नेपाल जैविक विविधताको दृष्टिकोणले निकै सम्पन्न मुलुक हो। यहाँ पारिस्थितिक वंशाणुगत तथा प्रजातिमा भएको भिन्नताले गर्दा जैविक विविधता ल्याउन मद्दत गरेको छ।
इन सर्ट हामीले चाहिँ यसरी चाहिँ सर्टमा दिन सक्छौँ। अब जैविक विविधताको महत्त्व लेख्नुहोस् भन्ने प्रश्न भनेपछि चाहिँ what are the importances of biodiversity. अब यसको चाहिँ मा हामीले कन्टेन्टमा जाऊँ। समग्र मानवीय क्रियाकलाप जैविक विविधतासँग गाँसिएका हुन्छन्। जैविक विविधताको महत्त्वलाई दिए बमोजिम प्रस्तुत गर्न सकिन्छ। पहिलो भनेको जीवहरूको अस्तित्व संरक्षण गर्न के छ त जैविक विविधताको धेरै ठुलो महत्त्व रहेको छ। अर्को भनेको जीवहरूको अस्तित्व संरक्षण गर्न। अर्को भनेको प्राकृतिक स्रोतको दिगो संरक्षण गर्न। अर्को रहेको छ प्राकृतिक दृश्य संरक्षण गर्न, नेचुरल सिनरी भनौँ। अर्को रहेको छ पारिस्थितिक पद्धति सन्तुलन राख्न। अर्को रहेको छ आर्थिक, सामाजिक तथा औद्योगिक विकास गर्न। त्यो पछि रहेको छ रोजगारी सिर्जना गर्न, त्यो पछि पर्यटन प्रवर्धन गर्न, जडीबुटी एवं वन पैदावार संरक्षण गर्न, खाद्यान्न चक्र सन्तुलन राख्न, अनुसन्धानमा उपयोगी। सो यसरी चाहिँ हामीले चाहिँ विभिन्न 7-8वटा पोइन्टहरू दियौँ के त जैव विविधताको महत्त्वमा। यसमा इलाबोरेट गर्नु पर्दैन, अलरेडी धेरै पोइन्ट भइसक्यो, कन्क्लुजन पनि आउँछ, so no need to elaborate. अन्त्यमा मानिसको जीविकोपार्जन, जीवनशैली, सामाजिक तथा आर्थिक गतिविधिहरूसँग प्रत्यक्ष रूपमा जैव विविधताको महत्त्व जोडिएर आउँदछ। तसर्थ यसको संरक्षण तथा संवर्धन हामी सबैको साझा दायित्व हुन आउँछ। सो यो भनेको चाहिँ कन्क्लुडिङ पार्ट हो, कन्क्लुजन जस्तै हो। अब जैव विविधता ह्रास आउनुका कारणहरू लेख्नुहोस् भन्ने प्रश्न आयो भने तपाईँले यो पोइन्टहरू लेख्न सक्नुहुन्छ। जैव विविधता विविध कारणले गर्दा ह्रास हुँदै गएको पाइन्छ, जसका प्रमुख कारणहरू वन जङ्गल विनाश, अत्यधिक सहरीकरण, वन्यजन्तुको चोरी सिकारी, वातावरण प्रदूषणमा वृद्धि, बाढी पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोप भनेर चाहिँ यसरी केही बुँदाहरू लेख्न सक्नुहुन्छ। बुँदा अलिक कम छ, यसमा थप्न सकिन्छ। इक्जाममा चाहिँ तपाईँले 5 मात्रै नलेख्नु होला, 7-8 लेख्नु होला, बट यहाँ चाहिँ मैले एउटा डेमोको लागि दिएको, सो it's okay. अन्त्यमा जैव विविधतामा सम्पन्न मुलुक हुँदाहुँदै पनि, नेपाल भन्न खोजेको हो, अन्त्यमा नेपाल जैव विविधतामा सम्पन्न मुलुक हुँदाहुँदै पनि हाल आएर यसमा व्यापक ह्रास आइरहेको हुँदा यस्ता समस्याहरू आउन नदिन समयमै सबैले सचेत भई कदम चाल्न आवश्यक छ। सो यो भयो तपाईँको ह्रास आउनुको कारणहरू। अब जैव विविधता संरक्षणका उपायहरू लेख्नुहोस् भन्ने प्रश्न पनि आउन सक्छ। सो यसलाई पनि हामी अब चर्चा गरौँ। जैव विविधता संरक्षणका उपायहरू दिए बमोजिम रहेका छन्। यसमा चाहिँ तपाईँले अब इक्जाममा चाहिँ अलिक ब्याकग्राउन्ड दिनु होला। यहाँ चाहिँ मैले धेरैचोटि माथि ब्याकग्राउन्ड दिएको कारणले चाहिँ सो हरेक प्रश्नमा दिन खोजिनँ। वातावरण शिक्षा प्रवर्धन भनेपछि चाहिँ promotion of the environmental education, वन तथा वन्यजन्तु संरक्षण, फरेस्ट र तपाईँको चाहिँ के छ वाइल्ड लाइफहरूको कन्जर्भेसन, जैव विविधताको महत्त्वबारे सचेतना अभिवृद्धि गर्ने, के गर्ने अवेरनेस प्रमोट गर्ने, के को बारेमा बायोडाइभर्सिटीको बारेमा, त्यसको इम्पोर्टेन्सको बारेमा, वन संरक्षणमा सरकारी अनुगमन एवं नियमन कडा पार्दै जाने, त्यस्तै गरी रासायनिक मल एवं कीटनाशक औषधिको प्रयोगमा कमी ल्याउने, किन यसले चाहिँ बायोडाइभर्सिटीलाई के गर्छ त नष्ट गर्न सक्छ। सो के गर्छ जो फर्टिलाइजरहरू छ त्यसको चाहिँ युजमा चाहिँ के गर्ने कम गर्ने, बरु कम्पोस्ट मलहरू युज गर्न सकिन्छ, जैविक मलहरू। सो अन्त्यमा तसर्थ माथि उल्लेखित उपायहरू अवलम्बन गर्न सकेमा जैव विविधता संरक्षणमा ठुलो योगदान पुर्याउन सकिन्छ। सो यसरी चाहिँ हामीले चाहिँ विभिन्न प्रश्नहरूको चाहिँ डिल गऱ्यौँ बायोडाइभर्सिटीसँग रिलेटेड। बायोडाइभर्सिटी भनेको के हो, यसको प्रकार कस्तो रहेको छ, महत्त्व के छ, ह्रास आउने उपाय के छन् र कसरी चाहिँ संरक्षण गर्न सकिन्छ। सो यस्तै किसिमको प्रश्नहरू आउने गर्दछ हाम्रो चाहिँ टपिक जैविक विविधताबाट। सो आजको छोटो हाम्रो चाहिँ सेसनमा यति नै। र यदि तपाईँहरूले चाहिँ यस्तै लोकसेवा रिलेटेड भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ please subscribe our channel Vikas blog. हामीले चाहिँ नियमित अपडेट दिने गरेका छौँ र अब चाहिँ अर्को भिडियोको साथमा फेरि आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।